राइडरहरू त यहाँ त केही विधि त ल, आम्मामा ल हेर्नु त ल, हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले स्काई टावर होइन। यहाँ त खतरा परिरहेको छ नि त अघिदेखि नै, अघिदेखि नै पानी पऱ्यो होला क्या यहाँनिर। हेर्नु न यस्तो छ, लेफ्ट है।
लेफ्ट है।
आकाश हेर्नु त गाइस ल, आकाश कस्तो कालो मैलो छ यहाँनिर, कस्तो दामी दामी पेन्टिङ गरेको छ होइन यहाँनिर। हेर्नु त ल, मठ मन्दिरहरू अनि यो स्वयम्भूहरूको चित्रहरू छ होइन। धरहरा चाहिँ अब नजिकबाट हेर्न चाहनुहुन्छ भने यहाँ नजिकबाट म देखाउँदैछु धरहरा। ट्राफिकमा आइरहेको छ यार। फाइनबाट बच केटा बच, भाग भाग।
फाइनबाट बच केटा बच, भाग भाग।
समझ रहे हो?
नत्र त बरु मासल गाडी लाग्नलाई अलिक टाइम लाग्ने ठाउँमातिर त ब्ल्याक गाडी लाग्छ नि, पैसा पनि स्वादले झर्छ।
हो।
अब यहाँ त बेलुका मात्रै हो दसैँ, बेलुका त यस्तो लाग्छ माछा, अफलाइन यस्तो घ्याप घ्याप लाग्छ।
रोडतिर। फाइनली असन आइपुगिसकेँ म होइन। यो घर बाटो चाहिँ नराखेको क्या पहिला है, पहिला स्टार्टिङमै नै बाटो चाहिँ राख्नुपर्ने हो क्या। यो प्रवेश निषेध भनेको छ त यहाँ त। ओहो झन्डै ठोक्यो। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सदा जस्तै आज पनि न्यू डे न्यू ब्लग। र अहिले चाहिँ म यहाँनिर कमलादीतिर आइपुगेको छु। आज चाहिँ म बिहानको कति भने त्यस्तै 8 बजीतिर निस्केको थिएँ होइन। अनि जे होस् अहिले चाहिँ अब घुम्दै फिर्दै होइन यतातिर आइपुगेको छु। यहाँ राइडहरू चाहिँ खास चाहिँ पाइरहेको छैन, तर राइडरहरू चाहिँ यहाँनिर एकदमै धेरै देखिरहेको छु मैले होइन। अब के भनेर खै यस्तो यहाँनिर जाम जाम पनि रहेछ। ल राइडरहरू त यहाँ त केही विधि त ल, आम्मामा ल हेर्नु त ल, यति धेरै राइडरहरू यहाँनिर छ। यहाँ किन यस्तो धेरै आज छ म थाहा छैन त्यो चाहिँ होइन, I don't know. अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ स्काई टावर, बाफ्रे ल वार परै छ त, के विधि हो। हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले स्काई टावर होइन। अनि म यहाँनिर राइडरहरू हेर्दैछु। अब खै यहाँनिर यत्रो धेरै राइडरहरू छ, यत्रो धेरै राइडर हुँदाहुँदै राइडहरू चाहिँ खासै पाइएला जस्तो छैन। तैपनि म चाहिँ गएको भए नि मासतिरको नै जे होस्, मासतिर भन्नाले उता बुढानीलकण्ठतिर त्यतातिरको आयो भने चाहिँ उठाइहाल्छु भनेको, तर आएको छैन होइन। अब गएको भए भने उठाएर यहाँबाट चाहिँ भाग्न नै उचित लाग्यो मलाई। अब यति धेरै राइडरहरू छ यहाँनिर होइन, यत्रो धेरै छ है। अब यहाँनिर चान्सेस छैन है। अनि त्यही माथि अब पानी पनि पर्न लागेको छ है। अब कति बेलासम्म काम गर्न सकिन्छ। मैले रेनकोट पनि बोकेको छैन हिजो, अब रेनकोट बोकेको थिएँ होइन। अब हिजो पनि पानी पऱ्यो नि त, अनि रेनकोट त्यत्तिकै भिजेको थियो, राति सुकाएको थियो, त्यत्तिकै फेरि सुकाएको ठाउँमा पनि पानी परेर त्यत्तिकै भयो, झन् भिज्यो होइन। ल हेर्नु त अब यत्रो राइडरहरू छ होइन, राइड भनेको छैन फेरि, के गर्ने होला। यो चाहिँ अब वान वे बाटो रहेछ। अब यहाँबाट म कता जाउँ त। र अहिले चाहिँ मैले आज चाहिँ धेरै हानेको छैन होइन, 8 बजी निस्केको 10 बजिसक्यो, 351 मात्रै भएको छ। एकजना मान्छे मैले गोलफुटारदेखि यता ऊ के अरे लाजिमपाट ल्याएको थिएँ, अनि त्यहाँदेखि उहाँ त्यही मान्छेलाई चाहिँ अब कमलादीसम्म ल्याइदिएको थिएँ, 200 रुपियाँ भएको थियो। जे होस् 200 351 प्लस 100 प्लस गरिदिनु भयो उहाँले, भन्दा 451 लगभग 450 भएको छ मेरो होइन। अनि यति नै छ। यो चाहिँ ट्याक्स एडिट गरेर चाहिँ अर्निङ गरेको होइन, 2 घन्टामा यति मात्रै अर्निङ भएको छ। अनि हिजो बेलुका चाहिँ 400को पेट्रोल लगाएको थिएँ होइन, त्यो 2 काटा छ, यति छ होइन। अर्निङको कुरा गर्ने हो भने चाहिँ यस्तै छ है गाइज। अनि अब यहाँबाट चाहिँ म यस्तो यो गजाङ गजाङमा चाहिँ बस्न मन लाग्दैन होइन, चान्सेस पनि कम हुन्छ। तर किन बसिरहेको छ यहाँ, केही प्रोग्रामहरू केही सभाहरू केही होला जस्तो लागिरहेछ मलाई होइन। यस्तो बिजी रोड छ नि यहाँनिर, ओ my God. ल रे ल, अब म कहाँ जाउँ त? सुन्धरातिर जानुपर्छ क्या हो? सुन्धरा जाउँ कि रत्न पार्क जाउँ त म? यस्तरी ओ माइलागढ सुन्धरातिर जाउँ क्या हो? सुन्धरा त तलै भइहाल्यो, ठिकै छ, जाउँ सुन्धरातिरै होइन। र रत्न पार्कतिर पनि अलि झ्याउझ्याउ लाग्छ मलाई। आम्मामा ल कत्रो छ त गाडीहरू त ल।
आकाश हेर्नु त गाइस, ल आकाश कस्तो कालो मैलो छ यहाँनिर। आज त कन्फर्म पानी पर्छ यार, फिक्स पानी पर्छ। मैले अब रेनकोटहरू केही पनि बोकेको छैन नि त। अब मैले अघि भनिहालेँ मेरो रेनकोट चाहिँ हिजै भिजेर चाहिँ सुकाएको माथि त्यही माथि पानीले राति भिजाइदिएछ होइन। अनि त्यस्तो चिसो रेनकोट बोकेर हिँड्ने कुरा पनि भएन होइन। अब यस्तो हाइवेमा चाहिँ होइन अलिक विचार गरेर चलाउनु पर्ने हुन्छ। अब पुरै यति बेला यस्तोमा चलाउँदाखेरि चाहिँ एकदमै के हेर्नुपर्छ त हामीले मिरर, किनभने पछाडि हेर्नुपर्ने हुन्छ क्या, पछाडि यसरी टक्क। तर अगाडि पनि हेर्ने नै हो हेर्न त, तर पछाडि पनि अलिक इम्पोर्टेन्ट हुन्छ नि त, पछाडि आइरहेको हुन्छ गाडी यस्तोमा चाहिँ। अनि लेन चेन्ज गर्ने बेला अनिवार्य रूपमा चाहिँ यहाँनिर इन्डिकेटरको प्रयोग गर्नुपर्ने हुन्छ होइन। जस्तो म अब यता राइटतिर जान्छु होइन, चट्ट इन्डिकेटर बाल्ने अनि त्यसरी जानुपर्ने हुन्छ, यसरी टक्क लाएर होइन यसरी जाने हो। बिस्तारै बिस्तारै पछाडि यो मिरर हेर्दै जानुपर्ने हुन्छ, नत्र गाह्रो हुन्छ यस्तो हाइवेमा चाहिँ होइन। सुरुमा मलाई अब्बर गाह्रो लाग्ने होइन, अप्ठ्यारो लाग्थ्यो, अब पछि पछि अहिले त अब बानी भइसक्यो होइन। सुरुमा चाहिँ त्यस्तो हुन्थ्यो क्या मलाई एकदमै यहाँनिर। अब यहाँबाट चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ काठमाडौँ मलमा जानुपर्ने हुन्छ। तलतिर त्रिपुरेश्वरतिर जान्छ यो तलतिर गयो भने चाहिँ होइन, यता गयो भने चाहिँ काठमाडौँ मल हो है। कता जाउँ त अब म होइन, काठमाडौँ मल छिरौँ कि उता? आज चाहिँ म उता पारी जानु पऱ्यो। ल ला 78 79 76 छ यार। धरहरा हेर्नु है गाइस, धरहरा। म चाहिँ यतातिर चाहिँ किन आयो भन्दाखेरि चाहिँ धरहरा देखाउनै आएको होइन। अनि धरहरादेखि तलतिर यहाँनिर चाहिँ त्यो के अरे राम्रो राम्रो पेन्टिङहरू गरेको छ होइन। हल्का सट्ट त्यो बाटो सट्ट गएर त्यतातिर पनि हल्का टिपहरू लाग्छ। अनि काठमाडौँ मल चाहिँ यता पऱ्यो है। अनि त्यहाँ गएर अब त्यहाँ टिपहरू पायो भने पायो, पाएन भने सर यसरी फर्केर फेरि काठमाडौँ मलतिर जाने हो। अनि मासतिरको हेर्दै जाने हो, किनभने पानी पऱ्यो भने त यहाँनिर फेरि बिजोक रमाइलो हुन्छ होइन। त्यही भएर म चाहिँ धेरै टाढा टाढो अहिले अब जानु हुँदैन है। यसर्थ म हुन्थ्यो जब कि मसँग रेनकोटहरू सबै हुन्थ्यो भने चाहिँ म ढुक्कसँगले हिँड्दा हुन्छ होइन। छैन बाटोमा परिदियो र जाममा परिदियो भने त भिज्छ नि त। अझै 29% छ, 29 सेकेन्ड छ यार अझै। हेर्नु है म तपाईँहरूलाई देखाइदिन्छु कति 19 घट्दैछ। धरहरा पुरानो धरहरामा त चढ्न पाइएन होइन, नयाँ धरहरामा चढौँ भनेको त्यो नयाँ धरहरा पनि यो कहिल्यै सुचारू भएन है। ल अब चाहिँ यहाँनिर खुल्न आँटेको छ, सिग्नल खुल्ने बित्तिकै जानुपर्ने हुन्छ है। सरर। अब म तपाईँहरूलाई यहाँ के देखाउँछु भने यहाँनिर मनिर हेर्नुहोस् बालेन शाहको यो के भन्छ एउटा राम्रो काम भनौँ न, कस्तो दामी दामी पेन्टिङ गरेको छ होइन यहाँनिर। हेर्नु त ल, चट्ट लाएर लाखेहरूकोदेखि लिएर काठमाडौँको यो पुरानो पुरानो हुन्छ नि मठ मन्दिरहरू, अनि यो स्वयम्भूहरूको चित्रहरू छ होइन। अझ अहिले त अब डिस्कलर हुँदै गएको रहेछ, अस्ति अस्ति त दामी थियो क्या। यहाँ मान्छेहरू कति फोटो खिच्न आउँथ्यो क्या यतातिर होइन। धरहरा चाहिँ अब नजिकबाट हेर्न चाहनुहुन्छ भने यहाँ नजिकबाट म देखाउँदैछु धरहरा तपाईँहरूलाई। अहिलेसम्म सुचारू आएको छैन है, फेरि मान्छे चढ्न पाउँदैन क्या यहाँनिर, कहिलेदेखि चढ्न पाउने हो थाहा छैन होइन। सो अलराइट गाइज, अब चाहिँ म फाइनली यहाँनिर मैले चाहिँ के हेर्नुपर्ने हुन्छ भने राइड हेर्नुपर्ने हुन्छ। 351 छ यार, अब के गर्ने होला। यहाँ हेर्नु है राइडरहरू म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर है, कति धेरै राइडरहरू छ बसिरहेछ भने नि। अरे रे रे हेर्नुहोस्, म तपाईँहरूलाई सर राइडर देखाउँछु त। कहाँ हो यो कागेश्वरी, जहाँको भयो भने उठ्दै उठ्दैन है यहाँ त यति धेरै राइडर हुन्छ यहाँ। हेर्नु राइडरहरू हेर्नुहोस् ल, पठाउहरू कति धेरै, पठाउ इनड्राइभ होइन। हेर्नुहोस् यहाँनिर बसिरहेछ कति धेरै होइन। अझ यहाँ पर पनि थियो, जता पनि छ। अब म कसरी चाहिँ कहाँबाट चाहिँ मान्छे लिएर जाउँ त अब सोच्दैछु। यसो ट्याक्क लगाएर एकचोटि अनलाइनै हेर्नु पर्ला जस्तो छ हौ।
अनलाइन नहेरी उपाय छैन जस्तो लागिरहेछ मलाई। ल कहाँको आयो कागेश्वरी उठाइदिन्छ यार। जे होस् यहाँबाट मलाई भाग्नु छ। यसरी एक्सेप्ट त हुँदैन। गोङ्गोबुको आयो ल, 120को आयो ल, छुने बित्तिकै जान्छ यार। यस्तो छ नि जिन्दगी गोरेटोमा, के भन्ने र खै अब। यो दाइको एक्सेप्ट भयो जस्तो छ मलाई लाग्छ होइन। ढ्यान। के गर्ने त अब, धरहरा हेऱ्यो बस्यो, कहाँ जाउँ त अब यस्तो भएपछि। अब म यसरी यहाँबाट घुमेँ है सर। अब म चाहिँ माथितिरको हेर्न चाहन्छु राइडहरू। ट्यान्टडे। यहाँ हेर्नुहोस् ट्याक्सी त्यस्तै छ होइन। मलाई त पेन्टिङ पो हेर्न मन लागिरहेको छ हौ, पेन्टिङ। यहाँको पेन्टिङ बबाल बबाल छ नि त, बबाल बबाल हेर्नु नै। ट्याक्सीहरू पनि छ लाइनमै है। अब उता हेर्नु, अब यहाँ लेफ्ट मात्रै गर्नुपर्छ, यहाँ साइनबोर्ड छ नि, यो बायाँ मात्र भन्नु खोजेको क्या त्यो साइनले चाहिँ, त्यो साइनबोर्डले चाहिँ होइन, बायाँ मात्र, दायाँ जान मिल्दैन, अगाडि जान मिल्दैन भन्नु खोजेको हो है। अब पछाडि ट्राफिक मामा आउँदै हुनुहुन्छ, यहाँ बस्यो भने अब हुँदैन होला, अनलाइन पनि लाग्दैन। ट्राफिक मामा आइरहेछ यार। फाइनबाट बच केटा बच, भाग भाग।
फाइनबाट बच केटा बच, भाग भाग।
समझ रहे हो?
यदि तपाईँहरूले चाहिँ नयाँ इनड्राइभ पठाउ गर्दै हुनुहुन्छ, भर्खर नयाँ स्टार्ट गर्दै हुन्छ भने चाहिँ के कुराहरू याद गर्नु हो भने यतातिर यस्तो यो बस्ने ठाउँहरू हुन्छ नि, यस्तोमा जताभावी चाहिँ नबस्नु होला होइन। यदि तपाईँहरू बस्नुभयो भने चाहिँ तपाईँलाई फेरि पछाडिबाट कति बेला आएर ट्राफिक आएर होइन तपाईँलाई फाइन हानिदिन सक्छ। इक्जाम्पलको लागि त्यहाँ रोक्ने ठाउँै छ भने पनि, आफूले रोकेको छ भने पनि होइन, तपाईँको चाहिँ गल्ती देखिन्छ क्या। किनभने तपाईँ सँगसँगै अरू पनि त्यहाँ धेरै लाइनमा बसेको हुन्छ नि त पठाउहरू। अनि अब हुनसक्ला एक दुईजनाको केही गल्ती होला, अनि त्यो गल्ती भइसके पछाडि अब सँगसँगै बसेको छ भने बस्न त के कुरा होइन, बस्न त के कुरा, तपाईँको चाहिँ त्यहाँनिर एकछिन प्यासेन्जर मात्रै त्यहाँनिर रोक के अरे लिएर प्यासेन्जरलाई झार्दै हुनुहुन्छ भने पनि तपाईँ फस्नुभयो क्या सिधै, दायाँ बायाँ ट्राफिक हेरेर होइन मात्रै गर्नुपर्ने हुन्छ। बुझ्नेले त बुझिहाल्छ ट्राफिक सरहरूले पनि होइन, नबुझ्नेहरूले त सिधै फाइन हो, दायाँ बायाँ छैन होइन। सो अलराइट गाइज, अहिले चाहिँ म फाइनली यहाँनिर कहाँ यो न्यु रोड गेटमा आइपुगेको छु। न्यु रोड गेट भन्छ यसलाई चाहिँ, यहाँदेखि भित्र गयो भने चाहिँ न्यु रोड जान्छ है। अब पुरै कालो मैलो कालो मैलो भइरहेछ यो मौसम। अब यहाँ राइडै पाउँदैन ल, चाबेलको आउँछ 100 रुपियाँको आइरहेछ, छुने बित्तिकै जान्छ त ल, के गर्ने होला कसरी। त्यही भएर यतातिर भन्दा त माथितिरै बरु ठिक छ क्या, कपनतिर भित्रभित्र बरु 60 65 70 एटलिस्ट होइन, 80 रुपियाँको त आउँछ नि त कम्तीमा पनि। यहाँ त साला छुने बित्तिकै उठ्छ यार, के गर्ने हो नि यो। ल यो अघि गोकर्णेश्वरको आइरहेछ त ल, हिँड्न पनि कति हिँड्न, तेलको नाश मात्रै है। न्यु रोड तर पहिलाको भन्दा धेरै सफा भएको छ है। अब यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन पाइरहेको छु, अरू त अब खै त यो टिभी हानेकोहरू देखाउँ भनेको छैन, टिभी लाग्दैन यार, के गर्ने। अभी मैं आप लोगों को इधर में दिखा रहा हूँ, इधर ये क्या बोलता है इसको, न्यू रोड बोलता है। न्यू रोड में अभी तक इधर क्या बोलता है इसको, ये यता थियो नि पहिला जस्तो यहाँनिर चाहिँ छैन क्या, यो यहाँनिर पार्किङ सार्किङ केही छैन होइन। न्यु रोड त बवाल भएछ नि त अहिले त। ए यहाँनिर मर्मत सम्भार हेर त, ए अस्ति यहाँनिर त्यो कति नम्बर हो यो काठमाडौँ कति नम्बर वडा अध्यक्षले यहाँनिर यो फुल उकाइदिएको थियो भन्थ्यो नि, यहाँनिर यो फुल होइन के अरे बिरुवा उकाइदिएको थियो कहाँ भन्थ्यो, फेरि रोप्दै रहेछ जस्तो लाग्यो मलाई त्यहाँनिर बनाएर होइन, त्यही लाग्यो मलाई चाहिँ। अब टिप सिप लाग्दैन, के गर्ने होइन, कसरी जुक्ति लाउँ त अब, के गरेर चाहिँ टिप आउँछ त।
सब जुक्तिहरू फेल खान थाल्यो क्या। अब एक ठाउँबाट टिप लागेन भने अर्को ठाउँमा जान्थेँ नि त म पहिला, त्यहाँ गर्दा पनि हुँदैन कि, अब त त्यस्तो गर्दा पनि हुँदैन टक्क होइन। कुनै जुक्तिले पनि काम गरिरहेको छैन कि हिजो आज। के गर्ने त, पठाउमा लाग्छ कि भनेर भन्यो, पठाउ दाइ गर्ने दाइहरूलाई सोध्छु, पठाउ भने लाग्दैन भन्छ। खै के हो के हो यार। अब मैले चाहिँ पठाउ नगरेको निकै भइसकेको छ होइन, टिपै लाग्दैन कि। पानी पो छिटाउन आँट्यो क्या यार, पानी छिटायो भने त बिजोको रमाइलो हुन्छ नि त फेरि। लौ ल, तपाईँहरूलाई म आज न्यु रोडको भ्यू मात्रै देखाउन सक्छु जस्तो लाग्दैछ है। अब पानी परिहाल्यो भने त कहाँबाट देखाउने होइन, उपाय नास्ति हुन्छ। हेर्नुहोस् यहाँनिर है, गमला गमलामा रोपिराखेको छ है यहाँनिर फुलहरू, ए के अरे के भन्छ यसलाई, बिरुवाहरू क्या, फुल पनि होला हुन त कतिपय होइन। यहाँ सबै यहाँनिर ऊ थियो क्या पहिला त पार्किङ गर्ने होइन, रोडै सानो हुन्थ्यो बस्नलाई हिँड्नलाई होइन, यति गाह्रो हुन्थ्यो नि। अहिले पुरै सफा भएको छ टक्कसँगले होइन, छैन यहाँनिर पार्किङ सार्किङ है। पार्किङ गर्न छ भने तपाईँहरू सिधै यहाँनिर आएर यता ताम्राकार कम्प्लेक्स छ नि, यहाँ ताम्राकार कम्प्लेक्सको यहाँ मुनि अन्डरग्राउन्ड गएर यहाँ मुनि पार्किङ गर्नुपर्ने हुन्छ क्या। यहाँ मुनि देख्नुभयो तपाईँहरूले, आउँदैछ नि मान्छेहरू, त्यहाँनिर गएर पार्किङ गर्नुपर्ने हुन्छ। कति भयो दाइ तपाईँ यहाँ बस्नुभएको?
भर्खर आएको म त।
हो र?
लगभग 10 मिनट जति भयो।
ए 10 मिनट मात्रै भयो? म त अघि म पनि धेर त भएको छैन, त्यही 15 मिनट जस्तो भयो होला। तल त्यो सुन्दरादेखि घुम्दै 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 आएको, खै टिपै लाग्दैन, छुने बित्तिकै जान्छ। पठाउ गर्नुहुन्न दाइ?
गर्छु।
पठाउमा नि बजेको छैन?
छैन।
छैन है। त्यो बिजोको रमाइलो भइगयो नि। अब पानी पर्छ अब एकछिनमा हेर्नु न, अनि कामै गर्नु पाउँदैन।
हजुर।
एकछिनमा पानी पर्छ, कामै गर्नु पाउँदैन अब। आम्मामा के भएको यार, छ्या कस्तो दिमाग हो र। हेर्नु न, छुने बित्तिकै जान्छ भनेकै। डल्लु यो अघिकै रहेछ।
झन् बजार भन्ने ठाउँमा पाउँदैन क्या।
अँ रहेछ के, अलि बरु भित्रभित्र पाउँछ के।
तर अनलाइन भन्दा बरु अफलाइन पाए मात्रै हो बजारमा,
हजुर
नत्र त बरु मासला गाडी लाग्नलाई अलिक टाइम लाग्ने ठाउँमातिर त ब्ल्याक गाडी लाग्छ नि,
अँ के
पैसा पनि स्वादले झर्छ।
हो, त्यस्तो हो क्या हो। कता कता चाहिँ टिप लाग्छ हौ दाइ तपाईँलाई, तपाईँको अनुभवमा?
मलाई यहाँ त अब यहाँ त बेलुका मात्रै हो जाँदाखेरि, बेलुका त यस्तो लाग्छ मासला।
यहाँ बेलुका लाग्छ है? यहाँ बेलुका लाग्छ टिप न्यु रोडतिर?
बेलुका त मासला अफलाइन यस्तो झ्याप झ्याप लाग्छ,
हो यहाँ न्यु रोडमा।
जहाँ जहाँको लोकेसनको भए पनि लाग्छ क्या, अफलाइन अनलाइन लाग्छ नि मासला। त्यो ज्ञान त यही हो मासला ताल।
आया अब कहाँ जाउँ त मासतिर। अहिले त भित्रभित्र पाउँछ क्या बरु, कपन साइडतिर हुन्छ नि भित्र, त्यस्तो त्यस्तोमा क्या, कतै जानु खोजिरहेको हुन्छ नि त, त्यस्तो लाग्यो मलाई चाहिँ। खै त अनि यहाँ त अब यहाँबाट भाग्नै पो गाह्रो भयो त।
मासला बोडेदेखि 200 रुपियाँ यहाँ आउने त ला कति मान्छेले अनि
कति किलोमिटर छ दाइ? कति किलोमिटर छ बोधे यहाँ?
लगभग 13-14 छ नि।
20 रुपियाँ किलोमिटरले पनि 280 पऱ्यो,
पठाउमा लगभग 300 को लिन्थ्यो।
300। यो इनड्राइभमा टाढो टाढोको लिएर गयो भने झन् घाटा हुँदो रहेछ, पैसा थोरै हुँदो रहेछ।
अनि नजिक नजिक उठाउनु पर्छ।
ल दाइ म चाहिँ लागेँ ल।
यताले हो त्यो बस्नु बस्नु लाग्छ, यहाँ टिपै पाउँदैन।
पाउँदैन क्या, अलि अलि सर्नु पऱ्यो परतिर पाउँछ कि, अलि मासतिर मासतिर मासतिरै भाग्नु पऱ्यो।
जहाँ पनि एरियामा त्यस्तै हो।
गाह्रो छ हौ, गाह्रो छ। म चाहिँ अब यहाँबाट निस्केँ, म यहाँ न्यु रोड सिउ रोड बस्दिनँ अब। आयो भने बेलुका आउँछु, त्यो दाइले बेलुका अब राम्रो टिप लाग्छ भनेर भन्दै हुन्थ्यो, यतातिर बेलुकातिर आउने। अब के चाहिँ गर्नु त, तेल सक्ने घुम्ने, योभन्दा अरू उपाय नै देखिनँ मैले नि। सरर अब एकलट यहाँ वीर अस्पतालतिर गइन्छ, यतातिर अफलाइनै भए पनि टिपेर हिँडौँ भनेको मर्दा आउँदैन टिप, अब के गर्ने होला। हेम्स अस्पताल ट्याक्सी पनि पठाउ ट्याक्सीहरू हुन्छ त, पठाउ इनड्राइभ ट्याक्सीहरू। कहाँको हेराल्ड वसुन्धराको होला। यसै भयो त। ल यो भयो है त 72 रुपियाँ हेराल्ड कलेज। कहाँको थाहा छ? यो बसन्तपुरको होला सायद, ए के अरे के भन्छ वसुन्धराको। अब कल गर्छु अनि जान्छु। 450 मिटर रहेछ, यहीँ भित्र होला सायद। महाबौद्ध, यो त महाबौद्ध पो हो त, महाबौद्ध चाहिँ महाबौद्ध हो होइन। अम्मामा बाटो पनि कस्तो छ। यतातिर चाहिँ मलाई यही झ्याउ लाग्छ क्या, हेर्नु है मान्छेहरू कति बस्या हुन्छ। ल ल बाटो त ब्लक छ त। इन्द्रचोक आइदिनुहोस् अरे, बाटो बनाइरहेको छ हो रहेछ। ओके भन्नु पऱ्यो होइन, म्यासेज गर्नुभएको रहेछ। अब यहाँ इन्द्रचोक सर्च गर्ने जाने, कहाँबाट जान्छ त इन्द्रचोक? अब दाइ इन्द्रचोक यहाँबाट जान्छ?
इन्द्रचोक यस्तो गर्नुपर्छ, यहाँबाट सिधै जाने होइन, अनि त्यो एउटा चोक आउँछ, त्यो चोकबाट लेफ्ट लागेपछि इन्द्रचोक आइहाल्यो।
हजुर हजुर ठ्याक्कै आयो है। ल धन्यवाद तपाईँलाई है त, दिमाग खराब यार। अब हेर्नुहोस् यहाँनिर यस्तो झ्याउ बाटो छ नि, सबैभन्दा झ्याउ बाटो मलाई यहाँ लाग्ने क्या, आउनै मन नलाग्ने ठाउँ हो यो। यस्तो ल्याङ हुन्छ नि यहाँनिर। ओ my God. मैले चाहिँ किन सोधेको भने यहाँ चाहिँ लोकेसनले पनि घरिघरि काम नगर्न सक्छ नि त। अस्ति यहाँ यता कता घुम्न थाल्यो लोकेसन हेर्दै, त्यही भएर मैले सोधेको क्या। लोकेसनले अब पुरै घुमाइदिन्छ यहाँनिर चाहिँ होइन, त्यही भएर मैले चाहिँ सोधेँ। अब यहाँ अगाडिदेखि के चोक आउँछ त्यहाँदेखि लेफ्ट भन्नुभएको छ, म जाँदैछु। यहाँभित्र त के रिक्साहरू पनि पाउँछ त बेला बेला त, रिक्सा, साइकल, मान्छे, बाइक, स्कुटी हुँदाखेरि त यहाँ त बिजोग रमाइलो हुन्छ नि हौ। हिँड्ने ठाउँ यति सानो छ, तर यहाँभित्र चाहिँ यहाँ तर यतातिर चाहिँ महाबौद्धतिर चाहिँ जे पनि पाउने क्या, भाँडाकुँडा सामानदेखि लिएर होइन हरेक हरेकको यहाँ ऊहरू छ नि त, के अरे होलसेल पसलहरू क्या सबै महाबौद्धतिर यतातिर पाउने हो क्या, असनतिर होइन। यहाँबाट मलाई चाहिँ यस्तो भित्रभित्रको बाटोहरू थाहा छैन क्या। अब यतैतिर आएर म हिँडिरहेको भए चाहिँ थाहा हुन्थ्यो होइन। मलाई अब झ्याउ लागेर म नआएको नआएको नआएकै भयो, त्यही भएर त्यति मजाले थाहा छैन। अब आए पनि आउनु त आउँथेँ, तर आउने यसो आएर टक्क के भन्ने अब आउने अनि यहाँनिर चाहिँ मान्छे लिने अनि त्यस पछाडि गइहाल्ने थिएँ, त्यसो गर्थेँ। अब छिटो दाइ भनेर म्यासेज गरिरहनु भएको छ यहाँ प्यासेन्जरले होइन। अब कसरी छिटो त यस्तोमा अहिले अब, तर क्यान्सल गर्न बेला आउँदैन त्यो मान्छेले फेरि है। फाइनली असन आइपुगिसकेँ म होइन। यो घरहरू बाटो चाहिँ नराखेको क्या पहिला है, पहिला स्टार्टिङमै नै बाटो चाहिँ राख्नुपर्ने हो क्या। यो प्रवेश निषेध भनेको छ त यहाँ त, यहीँबाट होला। आमामामा वसुन्धरासम्म किन खाली जानु त भनेर मैले गरेको यार यो सब दुःख। आमामा त्यहाँ पुग्नलाई नै मलाई टाइम लाग्ने भयो त। अनि बढीमा 1 किलोमिटर थियो होला हौ, 1 किलोमिटर जति थियो होला दूरी त। तर हेर न यहाँ मलाई कति 5 किलोमिटर जस्तो लागिरहेछ। ओइच हानिदिन्छ जस्तो छ हौ यार। ओहो झन्डै ठोक्यो। अङ्कल इन्द्रचोक कहाँबाट जान्छ? सिधै ठ्याक्कै निस्किन्छ? ल धन्यवाद है त हजुरलाई। आमामा के हो यहाँ त डुल्नु पर्ने ठाउँ रहेछ नि त। पुरै एकचोटि चाहिँ पठाउै नगरी त्यत्तिकै भ्लग गर्दै डुल्दै मात्रै हिँड्नु पर्ला जस्तो छ यार। बाटो पत्ता लगाउनु लागि क्या, बाटो जानिराख्नको लागि। मन्दिर आइपुग्यो, मन्दिरमा छु भन्दै हुन्थ्यो उहाँले। तपाईँ हो? ए बल्ल बल्ल देखेँ। आउनु आउनु छिटो आउनु। आमामा दह्रो घुम्नु पऱ्यो। अँ आउनु बस्नु त। ल
नम्बर चेन्ज।
अँ नम्बर चेन्ज छ मेरो गाडीको।
कहाँबाट जाने हो तपाईँलाई बाटो थाहा छ? कति सिधा? ए ल, थेत, यो हेराल्ड कलेज भन्ने कहाँ उता वसुन्धरा होइन?
नक्सल भगवती।
नक्सल?
हजुर।
ओहो, म त वसुन्धरा भनिरहेको थिएँ। सिधै होइन?
कुदाइदिनुहोस् है त।
ए उता वसुन्धरामा पनि छ नि होइन?
अँ, त्यहाँ छ।
हो, त्यो म त त्यहीँको सोचिरहेको थिएँ, त्यही भएर मासतिर जानलाई हो एसएफ गरेको थिएँ, नक्सलतिर पर्तिर ला तनाव, अब पानीले भिजाउँछ जस्तो आज त। अफलाइन पठाउहरूले कति पैसा भन्यो नि?
हजुर।
अफलाइनहरूलाई सोध्नु भएन तपाईँले?
के?
पठाउ गर्नलाई पठाउ बसन्तपुर चोकी होइन, लेफ्ट है। अफलाइनले कति भन्दो रहेछ पैसा भनेको नि?
इन्चार्ज 72 लेखेर।
होइन क्या, त्यहाँनिर सोध्नु भएन अफलाइन बस्नेलाई भनेको क्या?
ए अँ, सोधेन।
किन नसोध्नु भएको त? सोध्नु पर्थ्यो नि। हेर्नु त पानी झर्नै आँट्यो, आज तपाईँ र म भिज्नै भयौँ।
भनिरहेको रहेछ अनि।
अँ रहेछ, हो रहेछ, ठ्याक्कै त्यही बाटो आउँदै थिएँ, आइपुग्न आँटेको थिएँ, पुरा खनिरहेको थियो। अनि त्यस पछाडि घुमेर आएको। तपाईँ अनि कलेज जाँदै गर्नुभएको अहिले?
हजुर।
अनि दिउँसो पनि कलेज लाग्छ र?
हाम्रो अहिले समर क्लासेस भनेर भइरहेको त्यसैले।
ए हो ल, तपाईँलाई पुरा इन्जेलसम्म चाहिँ पानी नपरोस् भनेको, तपाईँलाई त्यहाँ पुरा इन्जेलसम्म चाहिँ पानी नपरोस् भनेको, पर्छ कि क्या हो?
हजुर। अँ, नपरे हुन्थ्यो।
नपरे हुन्थ्यो होइन।
ब्याग बचाउनु पर्छ।
म एक राउन्ड घुमेँ, म पुरै, म यहाँ थिएँ, यहाँबाट पुरै घुमेँ। ओ my ल गड, पानी परिगयो नि, पानी परिगयो नि।
त्यही त।
सेट, 2.3 किलोमिटर छ अझै। आम्मामा, हेराल्ड कलेज। ओ
यहाँ त परेको छैन।
अँ, तर काठमाडौँ यस्तो ठाउँ हो कि होइन, एकतिर पानी परेको छ भने अर्कोतिर पर्दैन रहेछ। यहाँनिर हेर्नु फुक्कै छ। हामी त्यही बसेको भए चाहिँ हामी भिज्थ्यौँ है, बस्न पऱ्यो भए चाहिँ, जाममा बस्यो भए चाहिँ। यहाँबाट यसरी होइन,
हजुर।
यो को राजा हो भन्नु त ल, मलाई पनि थाहा छैन।
चस्मा लगाएर।
चस्मा लगाइरहेको छ अरे। अनि तपाईँ चाहिँ कुन लेभलमा पढ्नुहुन्छ अहिले?
अहिले सेकेन्ड इयर सुरु हुन लाग्यो।
हजुर, ब्याचलरको?
हजुर।
ए, ठुलै पानी पर्ला जस्तो छ। हाम्रो ट्राफिक सर पनि भिज्नु भयो। आची यहाँ त ल,
छिटो छ।
अब धेरै धेरै टाढो त थिएन है,
अब यही हो।
नजिकै थियो यार। यहाँ त खतरा परिरहेको छ नि त अघिदेखि नै, अघिदेखि नै पानी पऱ्यो होला क्या यहाँनिर।
हजुर। होला।
हेर्नु न यस्तो छ, लेफ्ट है।
ए, कस्तो बिचमा खिचिदिनु
के गर्नुहुन्छ हौ यस्तोमा लिएर? कहाँ रहेछ त यो हेराल्ड कलेज भनेको? यहीँदेखि
यहाँ जाममा अड्किन्छ, त्यताबाट ढिलो छ।
यहाँबाट ल।
अब कता आउनुहोस्, यहाँ खाली हुन्छ। ले।
आची
16 मिनट लेट।
हेराल्ड कलेज आइपुग्यो, यहीँ हो ल।
हजुर। अच्छा, झारो पो छ त।
आची
Thank you.
Welcome.